सोरायसिस बारेमा भनेको भिडियोमा चाहिँ यही कमेन्ट एकदमै धेरै आएको छ। मलाई धेरै वर्षदेखि सोरायसिस छ, औषधि खाइन्जेल निको हुन्छ तर त्यो सदाका लागि चाहिँ निको भएर जाँदैन भन्ने कुराहरू है। जाँदैन, अब नराम्रो कुरा लाग्ला, नराम्रो तपाईँले मान्नु होला, तर जाँदैन। औषधिले आफ्नो निश्चित काम गर्छ। त्यो औषधि सकिसकेपछि चाहिँ त्यस तपाईँले जे ट्रिगर फ्याक्टर्स हो, सोरायसिस के के कारणले बढिरहेको छ, तपाईँलाई के खानपानको मिलिरहेको छैन, त्यो सबै कुरा मिलाउँदै आफ्नो जीवनशैली परिवर्तन गर्ने चाहिँ एउटा टाइम फ्रेम दिन्छ क्या तपाईँलाई औषधि खाने टाइम लाइनले चाहिँ। आयुर्वेदिक औषधि खाँदाखेरि मैले कम्प्लिटली तपाईँको शरीरमा यदि दिशा सम्बन्धी समस्या छ र सोरायसिस छ भने दिशा सम्बन्धी समस्या पनि निको गर्नुपर्ने हुन्छ सोरायसिस सन्चो गर्नको लागि, त्यो समस्या पनि निको गर्छु। त्यो त सँगसँगै तपाईँलाई माइग्रेनको समस्या छ, त्यो माइग्रेनको समस्या निको नगरिकन सोरायसिस निको हुँदैन। तपाईँलाई पिनासको समस्या होला, त्यो नगरिकन सोरायसिस निको हुँदैन। तपाईँलाई ग्यास्ट्रिक होला, ग्यास्ट्रिक छ ग्यास्ट्रिक छ भन्नु होला, त्यो सन्चो नगरिकन सोरायसिस निको हुँदैन। तपाईँलाई अरू कुनै महिनावारी सम्बन्धी समस्या होला, तपाईँलाई पिसिओएस पिसिओडी होला, तपाईँलाई युटिआई होला, ती सबै समस्या निको नबनाइकन सोरायसिसलाई मात्रै आयुर्वेद दृष्टिकोणले काम गर्न पनि मिल्दैन। र काम गरे तापनि 3 महिना 4 महिना 6 महिना 1 वर्ष कति जेल औषधि चल्छ त्यो टाइम फ्रेममा काम गर्छ। त्यसपछि तपाईँले कारणहरू फेरि फेरि गर्नुभयो, फेरि त्यही आहारका शैलीहरू जस्ता पहिला थिए त्यही आहारको शैली अथवा जुन शैलीले गर्दाखेरि रोग उत्पन्न भयो त्यही आहारको शैलीहरू फेरि फेरि मान्नुभयो, फेरि त्यही कुराहरू गर्नुभयो, नयाँ चेन्जेस नै गर्नु भएन भने रोग फेरि आउँछ। र यस्तो किन हुन्छ जेनरली भन्दा, यसरी चाहिँ फेरि फेरि रोग आउने किन हुन्छ भन्दा हामीलाई धेरै बिरामीलाई थाहा नै छैन के बार्ने हो के नबार्ने हो, के खान हुन्छ के खान हुँदैन। त्यो खालि त्यो चेतना थाहा, अब त्यो एजुकेसन नै छैन, त्यो शिक्षा नै छैन र मात्रै हो। तपाईँ मसँग आउन सक्नुहुन्छ, मसँग धेरैजना सोरायसिसको बिरामी हुनुहुन्छ जसको राम्रो प्रोग्रेस पनि भइरहेको छ। प्योर आयुर्वेदिक चिकित्सा मात्रै गर्छौँ हामीले। थोरै समय तपाईँको कति वर्ष पुरानो हो त्यो हेरेर समय लाग्छ, तर निको भने गराउन सकिन्छ यदि बिरामीले 110% आफ्नो चाहिँ दिने हो भने। किनभने यसमा औषधि भन्दा बढी आहारको काम, आहार भन्दा बढी विहारको कामहरू हुन्छ। यो तिनवटा फ्याक्टर, औषधि, आहार, विहार, यो तिनटै फ्याक्टरले चाहिँ एकदमै ठुलो रोल खेल्छ। त्यही भएर यदि तपाईँ कम्प्लिटली आफ्नो 110% म दिन सक्छु, मलाई चाहिँ उपचार चाहिएको छ भन्नुहुन्छ भने तपाईँ मसँग जोडिएर उपचार लिन चाहिँ सक्नुहुन्छ है।